नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आर्थिक वर्ष 2074-75 मा नेपाल प्रहरीमा परेको उजुरीको सङ्ख्या हेर्ने हो भने दैनिक औसत 42 जना महिला हिंसामा पर्छन्। तर यस्ता हिंसा प्रभावित महिलाहरूलाई न्यायसहित समाजमा पुनर्स्थापित गर्नका लागि बनाएका आश्रय शिविरको अवस्था भने अहिले अन्यलमा छ। नीतिगत अवस्था के हुने भन्ने बारेमा अहिले पनि अन्यलता छ। आजको कार्यक्रममा हामी हिंसा प्रभावित महिलालाई आश्रय कति प्रभावकारी छन् त सेवा केन्द्र, यसै विषयमा आज हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा महिला तथा सामाजिक समितिका सदस्य अमृता थापा मगर्जी हुनुहुन्छ। यहाँलाई म स्वागत गर्छु कार्यक्रममा। त्यसै गरी अधिकारकर्मी सुम्निमा तुलाधरज्यू। यसै गरी हामीसँग अर्का अतिथि हुनुहुन्छ नेपाल नगरपालिका सङ्घका अध्यक्ष तथा धुलीखेल नगरपालिकाका प्रमुख अशोक पेन्जु श्रेष्ठ।
नमस्कार,
त्यसै गरी हामीसँग हुनुहुन्छ महिला तथा बालबालिका विभागका निमित्त महानिर्देशक शान्ता भट्टराई। नमस्कार। यहाँहरू चारैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
त्यसै गरी आजको यस कार्यक्रममा आश्रय शिविरबाट समाजमा पुनर्स्थापित हुनुभएका धेरै व्यक्तिहरू पनि हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि देशभरि नै विभिन्न आश्रय शिविरबाट सेवा लिनुभएका धेरै महिला तथा बालबालिकाहरू यहाँ हुनुहुन्छ। यहाँहरूका अनुभव सुनौँ, यहाँले कस्तो खालको न्याय पाउनुभयो र आश्रय शिविरमा बसिसकेपछि यहाँहरू समाजमा पुनर्स्थापित हुनका लागि कति सजिलो भयो, अप्ठ्यारो भयो कि, म यहाँहरूका कुरा सुन्न चाहन्छु।
म बझाङदेखि आएको। म यहाँ आएँ 11 महिना जति भयो।
बझाङबाट काठमाडौँ के कारणले आउनुभयो भन्नुहोस् त?
कुटपिट गरेर घरमा बस्न नदिने, माइती घरमा पनि बस्न नदिने, जहाँ गए त्यहीँ पिट्न थाले। दुई तिनचोटि मैले पुलिसमा गएँ, पुलिस उजुर गरेँ। उजुर गरिसकेपछि तिनीहरूले नै उल्टा धम्क्याउने, त्यस्तै गर्दा मैले पछि लास्टमा म
त्यस्तो हिंसा सहेर तपाईँ कति बस्नुभयो?
घरमा चाहिँ म 4-5 वर्ष बसिसकेँ हिंसै सहेर।
कसरी निस्किनु भयो त घरबाट अनि कहाँ कहाँ जानुभयो कानुनी सेवाका लागि भन्नुहोस् त?
भागेर आएपछि मेरो मामा घरमा आएँ। त्यहाँ आएपछि दाईहरूलाई सबैलाई भनेर मैले उजुर गरिदिएँ। उजुर गरेपछि त्यही चैनपुरमा उजुर गरेँ, पुलिस चौकीमा उजुर गरेपछि त्यहाँपछि मैले डिभोर्स गर्छु, म त्यो घरमा जाँदै जाँदैन, मलाई मार्छन् तिनीहरूले, पिट्छन् भन्ने र भने।
कहाँ उजुरी गर्नुभयो?
त्यहाँपछि डिभोर्स गराएँ। डिभोर्स गराएपछि त्यहीँ नजिकै सेफ हाउस छ चैनपुरमा, सेफ हाउसमा त्यहाँपछि त्यहाँबाट मलाई यहाँ पठाइदियो। माचेर त्यहीँ बसेँ।
काठमाडौँमा चाहिँ कहाँ जाने भनेर आउनुभयो त तपाईँ? कसरी आउनुभयो?
संस्थामा सिप सिकाउँछ, सिपहरू सिकाउँछ भनेर त्यहाँबाट सेफ हाउसले मलाई आपिरेन संस्थामा आएँ। त्यहाँपछि 3 महिना जति त्यहाँ बसेँ। त्यहाँ सबै सिपहरू सिकायो, कोसँग कसरी बोल्ने भनेर सबै सिपहरू त्यस्तो कुराहरू सिकायो, सिपहरू सिकायो। 3 महिना जति त्यहाँ बसेर त्यहाँपछि आजभोलि म अर्काको घरमा काम गर्न थालेँ हुँ।
बझाङदेखि न्याय खोज्दै काठमाडौँसम्म आउनुभयो, काठमाडौँको सेवा केन्द्रमा बसेर चाहिँ सिक्नुभयो।
हजुर हजुर।
अब के भन्न चाहनुहुन्छ भन्नुहोस् त तपाईँ जस्तै अरू महिलाहरूलाई?
अब जस्तो सिपहरू कुराहरू मलाई सिकायो त्यस्तै सबैजना दिदीबहिनीहरूले पनि सिक्न पाओस्।
हस्, धन्यवाद तपाईँलाई।
मेरो नाम चाहिँ कमला विष्ट, मेरो घर चाहिँ बझाङ। मेरो समस्या भनेको एउटा छोरी छ, छोरीको कारणले चाहिँ बुढाले अब छोरा भएन भन्ने त्यस्तो कारणले हेला गरेको हो।
एउटा छोरी जन्मिने बित्तिकै हेला गरे,
हजुर, अब बुढाले त्यस्तो गरिसकेपछि अब अर्कोपट्टिको सासू के हेर्छ त, खाना नदिने, बस्न नदिने, कतिसम्म पनि त्यो घरमै 3 सालसम्म कुरेँ।
अनि कहाँ जानुभयो त तपाईँ भनिदिनुहोस् न, कानुनी उपचारका लागि अनि तपाईँलाई आश्रयमा जानका लागि तपाईँ कसरी थाहा पाउनुभयो, कसरी जानुभयो भन्नुहोस् त?
पहिला चौकीमा गएँ, नजिकै चौकी थियो, चौकीबाट मेलमिला गरेर एक महिनाको लागि ल जाऊ अनि यहाँ हामी केही गर्न सक्दैन, मेलमिला गरेर हामी घरै लाउँछौँ भनेर त्यहाँ चौकीबाट मेलमिला गरेर घर लायो। घरबाट त यस्तो उस्तै पुलिस कि यस्तो उस्तो भनेर फेरि गाली बेइज्जत गरेर खाना लाउन नदिएर एक महिनासम्म पनि धेरै कुरेँ। त्यो गाउँमै बसेँ अनि सासू ससुरासँग काम गर्दा गर्दा पनि नानी पनि नहेर्ने, त्यसरी बसेँ।
घरबाट निस्किँदा त केही आँट चाहियो नि होइन, कहाँ जाने भन्ने कुरा त थाहा हुनु पर्यो। कहाँ जानुभयो तपाईँ?
हजुर, त्यही महिला विकासमा गएँ जिल्ला।
महिला विकास कार्यालयमा जानुभयो।
हजुर, कति 10 दिनसम्म सेवा हाउसमा बसेँ। त्यहाँ जिल्लाबाट अब तेरो कुनै हालत हुँदैन, ठिक छ, काठमाडौँमा यस्तो यस्तो सिप तालिमहरू छ, 6 महिनाको लागि सिप छ, यस्तो यस्तो गर, अब संस्था छ काठमाडौँमा जाऊ भनेर त्यो संस्थाबाट मलाई लायो त्यो एपरमा यही काठमाडौँ।
कहाँ आउनुभयो अनि? हजुर,
त्यहाँ सिप 6 महिनासम्म सिप मैले सिलाइ सिकेँ।
सिलाइ सिक्नुभयो?
हजुर।
अनि अहिले के सिलाइ सिकेको काम गर्नुहुन्छ कि अरू नि काम गर्नुहुन्छ त अहिले?
अहिले अब सिलाइ सिक्नको लागि पनि अब आफूसँग एउटा पैसा छैन, लगानी चाहियो भनेर पैसा कमाउनु अहिले घरेसी काममा म काम गर्दैछु।
जुन आश्रय शिविर एपिरोनबाट तपाईँ बाहिर बस्नुहुन्छ अहिले, आफै कमाउन थाल्नुभयो।
हजुर हजुर।
मलाई चाहिँ कोही एक व्यक्तिले चाहिँ एडप्ट गर्नुभएको थियो। सानोमा चाहिँ एउटा छोरीको नजरबाट लगियो, तर जब म अलि ठुलो भएँ त्यसपछि चाहिँ मलाई चाइल्ड वर्करको रूपमा त्यसरी राख्नुभएको थियो। अनि पछि चाहिँ मलाई हिंसा भइरहेछ, म चाहिँ यहाँ बसेर सुरक्षित छैन भन्ने लागेपछि चाहिँ म सिविनको संरक्षणमा पुगेको।
तपाईँ स्कुलै जानुभएको थिएन?
स्कुल म रोकिएको थियो, म 5सम्म मात्रै पढिरहेको थिएँ।
ए,
अनि पछि म सिविनको संरक्षणमा गएपछि मैले पढ्न पाएँ। म त्यहाँ 6-7 वर्ष भइसक्यो।
कति वर्ष बस्नुभयो त्यहाँ? अहिले पनि त्यहीँ बस्नुहुन्छ?
अहिले चाहिँ म अहिले आफै बाहिर बस्छु अनि जब गर्छु, पढि पनि रहेको छु, काम गर्छु।
कतिसम्म पढ्नुभयो?
अहिले ब्याचलर रनिङमा छु।
हजुर शान्ताजी, हामीले केही महिला केही किशोरीहरूका कुरा सुन्यौँ। तपाईँ महिला तथा बालबालिका विभागको अहिले प्रमुख पनि हुनुहुन्छ। अहिले यो महिला विकास कार्यालय त जिल्लामा छैन नि।
छैन।
अब उहाँहरूले सञ्चालन गरेका ती उद्धार, राहत र आश्रय दिने काम गरिरहेको थिए नि ती सेवा केन्द्रहरूले, त्यो काम के भइरहेछ? जिम्मेवारी हस्तान्तरण भयो कि के छ अवस्था भनिदिनुहोस् न अहिले।
साबिक महिला तथा बालबालिका कार्यालयले गर्ने काम चाहिँ प्रत्यक्ष समुदाय तहमा महिलाको, बालबालिकाको, ज्येष्ठ नागरिक र अपाङ्गताको अधिकार संरक्षणमा काम गरेर आइरहेको थियो र त्यो काम चाहिँ स्थानीय सरकार, स्थानीय तह गठन भइसकेपछि स्थानीय तहको जिम्मेवारीमा परेको विषय भएको हुनाले नेपाल सरकारको निर्णयअनुसार नै महिला बालबालिका कार्यालयहरू चाहिँ खारेज भन्दा पनि स्थानीय तहमा समायोजन भएको अवस्था, समायोजनको क्रममा रहेको अवस्था हो।
हामी यसलाई चाहिँ यो खारेज भएको भन्छौँ कि अथवा महिला विकास कार्यालय बन्द भएको हो कि अथवा स्थानान्तरण भएको भनिदिनु होला स्पष्ट रूपमा।
यसलाई चाहिँ स्थानीय तहमा समायोजन भएको भन्नुपर्छ होला, मलाई त्यस्तो लाग्छ सकारात्मक रूपमा भन्नुपर्दा, किनभने यसलाई चाहिँ समुदायबाट दिने सेवा चाहिँ अझ स्थानीय तहको सरकारबाट अझ प्रभावकारी रूपमा जान सक्छ भन्ने हिसाबले चाहिँ त्यतिखेर को अब सायद निर्णय भएर कार्यालय खारेज, कार्यालय नरहने र कर्मचारीहरूलाई चाहिँ स्थानीय तहमा समायोजन गर्ने, कार्यक्रमहरू स्थानीय तहमा समायोजन गर्ने भन्ने भएको।
हजुर, अब कर्मचारीहरू स्थानीय तहमा समायोजन कति हुनुभयो, कति हुने क्रममा हुनुहुन्छ? अहिले केन्द्रमा महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय होइन, जिल्लामा चाहिँ जुन महिला तथा बालबालिका विकास कार्यालयले जुन सञ्चालन गरेका ती सेवा केन्द्र चाहिँ कतिवटा सेवा केन्द्रले अहिले सुचारू रूपमा काम गरेका छन्, कति बन्द भयो भनिदिनुहोस् न।
64-65देखि पुनर्स्थापना केन्द्र 3टा जिल्लाबाट सुरु भएको थियो, जो त्यसमा चाहिँ मानव बेचीवनबाट प्रभावितहरूलाई राख्ने, खास गरी महिला बालिकाहरूलाई राख्ने गरी महिला बालबालिका कार्यालय र गैर सरकारी संस्थाको समन्वयमा 3टाबाट सुरु भएको अहिले 10वटा जिल्लामा त्यो सेवा विस्तार छ भने 66-67 सालदेखि चाहिँ घरेलु हिंसा पीडित प्रभावितहरूको लागि जिल्ला सेवा केन्द्र र सामुदायिक सेवा केन्द्र भनेर सुरु भएको थियो 17 जिल्लामा। र त्यो त्यस पछाडि राष्ट्रपति महिला उत्थान कार्यक्रम पनि सुरु भएको छ। अहिले 3 वर्ष भयो त्यो कार्यक्रम सुरु भएको। त्यो कार्यक्रम अन्तर्गत पनि 25 जिल्लामा त्यो जहाँ जहाँ पुनर्स्थापना केन्द्र छ, सेवा केन्द्र छ, त्यसलाई डुप्लिकेसन नहुने गरी 25 जिल्लामा गर्ने भन्ने हाम्रो टार्गेट थियो। पछि अब बिचमा कार्यालय खारेजको कुरा पनि आयो अनि अहिले चाहिँ 21 ठाउँमा गत आर्थिक वर्ष हामीले 21 जिल्लामा सुरु गरेका थियौँ राष्ट्रपति महिला उत्थानबाट, त्यो चाहिँ गैर सरकारी संस्थाको सहयोगमा गरेका थियौँ।
अब अहिले
अहिले यो वर्ष कार्यालय नरहेको हुनाले त्यो हाम्रो कार्यक्रमबाट अब छैन। अब जिल्ला स्तरको सेवा केन्द्र बन्द हुँदा चाहिँ धेरै पीडित प्रभावितहरू आइरहने, सेवा लिइरहने भएको हुनाले त्यो 17वटा सेवा केन्द्रको लागि भनेर चाहिँ हामीले त्यो 17वटा जिल्लाको सदरमुकाम स्थित नगरपालिका नै पर्छ, सबै नगरपालिकामा सशर्त बजेट अनुदानको रूपमा हामीले पठाएका छौँ।
भनेको 17वटा सेवा केन्द्रलाई चाहिँ अहिले पनि बजेट गएको छ केन्द्रबाट,
हिमाली जिल्लामा 6 लाखको दरले, पहाडी जिल्लामा 7 लाख र तराईको जिल्लामा 8 लाखको दरले रकम पठाइएको छ।
भनेको अहिले केन्द्र सरकारबाट सहयोग जाने भनेको 17वटा सेवा केन्द्र मात्रै हो।
हजुर, 17वटा सेवा केन्द्र बन्द भएको भन्न मिल्दैन, केन्द्रमा कोषमा पैसा पनि छ, दिन पनि मिल्ने हो। तर जिल्लाबाट जुन समितिले सिफारिस गरेर हामीलाई पठाउँथ्यो र हामी दिने गरेका थियौँ, समितिको बैठकै त्यहाँ बस्न नसकेपछि सिफारिस लिने समस्या भएको हुनाले त्यसको वैकल्पिक व्यवस्थाको लागि चाहिँ पहल भइरहेको छ अहिले मन्त्रालयबाट।
कसरी दिने भन्ने कुरा अहिले नीतिगत अन्यलता चाहिँ कायमै छ।
नीतिगत अन्यलता चाहिँ केही न केही हुँदो रहेछ यो ट्रान्जिसनमा चाहिँ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
हजुर।
सुम्निमाजी, तपाईँ लामो समय बालबालिकाको हितमा काम गर्नुभएको छ, महिला अधिकारको क्षेत्रमा पनि काम गरिराख्नु भएको छ। यो जति पनि हिंसा प्रभावित महिला बालबालिकाहरूले सेवा लिन आउँदाखेरि कसरी आउने, उहाँहरूको प्रक्रिया चाहिँ कसरी पार गरेर आउनुहुन्छ अनि कस्ता कस्ता चरण पार गर्छन्, कस्ता अप्ठ्यारा छन् भनिदिनुहोस् न।
खास गरेर सिविनले चाहिँ अब बालबालिकासँग काम गर्ने हुनाले बालबालिकामाथि भएका कुनै पनि हिंसाहरू छन्, पारिवारिक हिंसा हुनसक्छ अथवा विद्यालयहरूमा हिंसा हुनसक्छ अथवा यौन हिंसाहरू हुन सक्दछ र कतिपय अवस्थामा बालबालिकाहरू आफै बोल्न सक्नुहुन्न, उहाँहरूको पहुँचभन्दा बाहिर छ कुनै पनि सेवाहरू होइन। तर त्यसै कारण चाहिँ सिविनले खासमा नेपाल सरकारसँग मिलेर विगत 20 वर्षदेखि नेपाल बाल हेल्पलाइन सञ्चालन गर्दै आएका छौँ र 1098 पैसा नलाग्ने फोन छ र बालबालिका अथवा बालबालिकासँग नजिक रहेका कोही पनि सरोकारवाला व्यक्तिहरूले यो फोनमा सम्पर्क गर्नुभयो भने हामी नेपाल सरकारसँगै मिलेर बालबालिकाहरूको उद्धार गर्छौँ, रेस्क्यु पनि गर्छौँ र उहाँहरूको लागि 6वटा हेल्पलाइन र हाम्रो ट्रान्जिट सेन्टरहरूमा गएर हामीले प्रति वर्ष कमसेकम 5000 जना बालबालिकाहरूलाई प्रत्यक्ष सेवा सुविधा प्रदान गर्छौँ, जसको कारणले उहाँहरू आफूले भोगेको केही समस्या र पीडाबाट चाहिँ मुक्त हुने अवस्थामा पार गरेर सशक्त हुने बाटोमा लाग्नुहुन्छ।
हजुर, जुन बालबालिकाहरू चाहिँ सेवा केन्द्रमा छोटो समय बस्नुहुन्छ, लामो समय बस्नेहरू पनि हुनुहुन्छ नि, अप्ठ्यारा र सजिला के छन् त यो समाजमा पुनर्स्थापित हुनका लागि के छ कार्यक्रमहरू त्यस्तो?
हजुर हजुर, खास गरेर यौन हिंसामा परेका बालिकाहरूको अवस्थामा चाहिँ परिवारमा पुनर्मिलन गर्नको लागि धेरै समस्या छ, किनभने यौन समस्यामा परिसकेपछि हाम्रो समाजमा बालिकाहरूप्रति र महिलाहरूप्रति हेरिने दृष्टिकोणमा परिवर्तन आएको छैन। हामी जस्तो किसिमको शक्ति संरचना भएको देशमा बस्दछौँ, अहिले पनि पितृसत्तात्मक सोच हाबी छ। त्यसकारणले महिला अथवा बालिका हिंसामा, खास गरेर यौन हिंसामा परेपछि चाहिँ परिवारहरूलाई पनि यस्तो किसिमको एउटा सकसमा उहाँहरू पर्नुहुन्छ कि बालिकालाई यौन हिंसामा परेको, ट्राफिकिङ भएर आएकोलाई हामीले परिवारमा फेरि स्वीकार्दाखेरि समाजले पो हेला गर्ने हो कि, कुरा काट्ने हो कि, परिवारको बेइज्जत हुने हो कि, डिसग्रेस हुने हो कि भनेर त्यो आधारमा बालिकाहरू र महिलाहरूप्रति मेरो विचारमा थप मानसिक यातना चाहिँ दिने गरेको छ।
त्यो पुनर्मिलन गराउन चाहिँ गाह्रो छ अहिले।
हजुर हजुर।
हजुर अशोकजी, तपाईँ अहिले धुलीखेल नगरपालिकाको प्रमुख हुनुहुन्छ र देशभरिका नगरपालिका सङ्घको प्रमुख पनि हुनुहुन्छ। पहिला त तपाईँको नगरपालिकाले नै हिंसा प्रभावित महिलाहरूको लागि चाहिँ के कार्यक्रम गरेको छ, अनि अर्को चाहिँ देशभरिकै स्थानीय सरकारको पनि जिम्मेवारी छ अहिले, देशभरिका नगरपालिकाहरूले चाहिँ यस्ता हिंसा प्रभावित महिलाहरूका लागि अथवा बालबालिकाका लागि पुनर्स्थापना गर्ने के कार्यक्रम छ तपाईँहरूको?
स्थानीय सरकारलाई पुनर्स्थापन केन्द्र चाहिँ जुन हाम्रो धुलिखेलमा पनि छ, त्यो हस्तान्तरण भएर आएको छ र त्यसको हिजो जे फङ्सनमा काम भइरहेको छ त्यो फङ्सनमै काम भइरहेको छ। हिजो महिला विकास शाखाले काम गर्थ्यो भने अहिले नगरपालिकाले काम गर्छ र त्यसमा हाम्रो एउटा सहकारी हुनुहुन्छ, सरकारबाट पठाएको 7 लाख रुपियाँ पैसा हामी उहाँहरूलाई दिन्छौँ, उहाँहरूले म्यानेज गर्नुभएको छ। तर मैले दुई पटक त्यहाँ गएर हेर्न गएँ, त्यो 7 लाख पैसा पनि केही पनि होइन, त्यहाँ पाउने सेवा पनि केही पनि होइन। 8-10 जना मान्छेहरू एउटै कोठाभित्र बसेको छ, एउटा बाल मन्दिरको कार्यालयमा माथिल्लो तलामा बसेको छ। त्यहाँ खाने पिउने पनि खास त्यति धेरै सुविधा छैन। विभिन्न खालका मान्छेहरू आउँछन्, एउटा एक खालको हिंसामा हुन्छ, अर्को अर्को खालको समस्या हुन्छ, बालबच्चा पनि हुन्छ। त्यहाँ त्यति धेरै हामीले जुन रूपमा उहाँहरूलाई चाहिँ हामीले दिनुपर्ने सेवा हामीले दिन सकिराखेका छैन। त्यस कारणले त्यो त्यहाँ बजेट पनि बढाउनुपर्छ र सेवा पनि हामीले अरू अलिक फरक ढङ्गले दिनुपर्छ। त्यहाँ चाहिँ खालि अरू ठाउँमा बस्न नपाएर टेक केयर गरेर बस्नलाई मात्र जस्तो देखिन्छ, त्यसले त्यहाँ पर्याप्त सेवा पुगेको छैन।
यो जुन केन्द्र सरकारले दिएको 7 लाखमा त स्थानीय सरकारले पनि त थपेर चाहिँ यस्ता राम्रा शिविरहरू चलाउन सक्छ नि त, त्यतातिर तपाईँहरूको पहल भएको छैन?
म दाबी त गर्दिनँ, तर नेपालमा पहिलो नगरपालिका हुनसक्छ जसले चाहिँ महिलाहरूको सशक्तिकरणको लागि, महिलाहरूको सिप विकासको लागि र महिलाहरूको आय आर्जनलाई बलियो बनाउनुपर्छ भनेर धुलिखेल नगरपालिकाले पहिलो पटक पहिलो नगरसभाले हामीले चाहिँ महिला काउन्सिल गठन गरेका छौँ। सशक्तिकरणको पाटो पनि हामीले लगिराखेका छौँ।
उहाँहरूलाई नि आयमूलक काममा सिप सिकाएर उहाँहरूलाई समाजमा पुनर्स्थापित गर्नका लागि त यहाँहरूको कार्यक्रम त रहेनछ नि त।
तपाईँको चाहिँ भर्खर पुरा नयाँ संरचनाबाट चाहिँ हामीलाई आएको छ, त्यो हिजो के के गरिराखेको छ नि हामीले थाहा छैन, के के त्यहाँभित्र गर्छ नि थाहा छैन। बल्ल हाम्रो चाहिँ हामीले त सरकारबाट आएको बजेट पठाइदियो, एक पहिलो वर्ष त त्यो बजेट पठाउने हो कि भन्ने पनि थाहा थिएन हामीलाई, कहाँ पठाउने थाहा थिएन। हामीले महिलाहरूको लागि सशक्तिकरण, सिपमूलक र आय आर्जनको लागि जुन काउन्सिल गठन गरेका छौँ, त्यो काउन्सिल मार्फत उहाँहरूलाई चाहिँ हामीले ल्याएर चाहिँ हामीले बजेट होस् या कार्यक्रम होस् त्यसमा सहभागी गराउने काम हामी गर्छौँ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। अमृताजी, तपाईँले सुनिहाल्नुभयो अहिले धेरै प्रभावित महिलाहरू जसले चाहिँ केही न केही केन्द्र सरकार महिला तथा बालबालिका मन्त्रालय महिला विकास कार्यालय मार्फत चाहिँ उहाँहरूले सेवा लिइराख्नु भएको थियो, तर ती महिला तथा बालबालिका कार्यालय त बन्दै भइसकेका छन्। यो नीतिगत अन्यलता त एकदमै धेरै बढी देखियो नि त, अब यसलाई कसरी समाधान गर्ने त?
यो नीतिगत अन्यलताको कुरामा अहिले अस्वाभाविक होइन। यहाँ यस्तो पनि छ, फेरि राजनीतिक कर्मीहरूलाई अहिले त्यसलाई अलि हामीले फियर गर्न नसक्ने स्थितिमा चाहिँ हामीप्रति पनि केही औँलाहरू सोझिन सक्ने त सँगसँगै छ, तर त्यसलाई फियर गरेर अगाडि बढाउन सक्दाखेरिको सन्दर्भमा चाहिँ यसलाई हामीले स्थानीय लेभलमा, प्रदेश लेभलमा, सङ्घीय लेभलमा विभिन्न कार्यक्रमबाट त्यो सरकारबाट, सरकारको सहयोगमा गैर सरकारी संस्थाबाट समन्वयमा यी कार्यक्रमलाई हटाएर जाने कुरामा केही ठिकै भन्नुभयो, नीतिगत अन्यलता नि सँगै छ। त्यो हामी पनि स्वयं बोल्नु र फेरि कार्यान्वयन गर्न जाने बेलामा पनि हामीले सृजनशीलता अपनाउन सक्ने हाम्रो खुबी पनि त्यो सँगसँगै अहिलेको सन्दर्भमा जरुरी छ। त्यसो गर्दाखेरि मैले अघि भन्नुको अर्थ चाहिँ सबै यस्ता खालका घटनाक्रमहरू हाम्रो धामी बहिनीको, विष्ट थापा बहिनीहरूको जस्तो घटना अबका दिनमा हाम्रा नातिनी, हाम्रा चाहिँ छोरीहरूले नभोगुन् भन्ने समग्र कुरामा एक ठाउँमा छँदैछ। फेरि यो घटित हुने सन्दर्भलाई चाहिँ कसरी हामीले चाहिँ प्रोटेक्ट गर्ने भन्ने पुनर्स्थापना केन्द्रको सन्दर्भमा आउँदाखेरि पुरानो नयाँमा हस्तान्तरण हुने चरण अनि नयाँमा स्थापित नभइसकेको चरण।
तर अहिले तथ्याङ्क हेर्दाखेरि चाहिँ 2075 साउन यता देशभरिमा सरकारले सहयोग गरेको 18वटा सेवा केन्द्रमा मात्रै आश्रय लिने महिलाको सङ्ख्या चाहिँ 607वटा छ। तर यही अवधिमा प्रहरीमा महिला हिंसाका उजुरी हेर्दाखेरि 9828वटा उजुरी परेका छन्। हिंसाको तुलनामा चाहिँ आश्रयस्थलमा सेवा लिनेहरूको सङ्ख्या चाहिँ एकदमै कम छ। केही समयका लागि चाहिँ यस्ता खालका आश्रय सेवाहरू चाहिन्छन् कि?
म तपाईँको कुरा एकदम सहमत छु। मैले आफैले फिल गरेको कुरा के हो भने घटना घट्छ, त्यसपछि ती पीडितहरू चाहिँ राज्यको संरक्षणमा भन्दा पनि राज्यको संरचनामा पीडक जस्तो, कसरी भने जेलमा जान्छ, जेल सुधार भन्यो, अनि पछि उनीहरूलाई खाद्यान्नको उनको मौलिक हक भन्यो, त्यता जेल सुधारमा राज्यले जिम्मेवारी लिएको जस्तो, अनि जो पीडित हुन्छ ऊ चाहिँ भागी भागी लखेटी लखेटी हिँड्नु पर्ने जस्तो चाहिँ मैले त्यो फिल गरेर त्यो पनि कुरा पनि उठाएको थिएँ। भनेपछि निश्चय नै राज्यले त्यसलाई प्रोटेक्ट गर्नुपर्छ, संरक्षण दिनुपर्छ र उसलाई चाहिँ एउटा क्यापेबल नागरिकको रूपमा उठाउनुपर्छ भन्ने कुरामा त यहाँ सोह्रै आना कसैसँग चाहिँ विवाद हुन सक्दैन।
हजुर, मलाई एउटा नीतिगत अन्यलता छ भन्ने उदाहरण चाहिँ घरेलु हिंसा कसुर तथा सजाय ऐनले नै यो सेवा केन्द्र यदि महिला घरेलु हिंसाबाट प्रभावित महिलाहरू चाहिँ घरमा बस्न नसकेको अवस्थामा चाहिँ यस्ता सेवा केन्द्रमा चाहिँ उहाँहरूले आश्रय लिन सक्नुहुनेछ भन्ने व्यवस्था चाहिँ सुरु गरियो, जसरी 17वटा सेवा केन्द्र सुरु भए। त्यसको संरचनागत हेऱ्यो भने चाहिँ महिला विकास कार्यालय सिडिओ प्रमुख हुने व्यवस्था थियो, त्यो नै अहिले संशोधन हुन सकेका छैन। अनि यी आश्रय शिविरहरू कसरी सञ्चालन हुने भन्ने कुरा चाहिँ नीतिगत अन्यलता पनि अहिले पनि छ। यसलाई संशोधन नगरिकन चाहिँ यस्ता सेवा केन्द्रहरू कसरी सञ्चालन हुने भन्ने स्पष्ट नीति नहुँदाखेरि चाहिँ अहिले स्थानीय सरकारलाई, प्रदेशलाई पनि अप्ठ्यारो भएको कुरा त अघि अशोकजीले पनि भन्नुभएको छ। हजुर, म यहाँलाई एकैछिन रोक्छु। हामीसँग एपेरोनका प्रमिला बजगाईजी हुनुहुन्छ। यहाँहरूले लामो समय हिंसा प्रभावित महिलाहरूका लागि सेवा दिँदै आउनुभएको छ। यो सेवा केन्द्रहरू कसरी चलेका छन्, हामी तपाईँको अनुभव सुनौँ न।
अहिले चाहिँ अब नगरपालिकाहरूले, वडा कार्यालयहरूले चाहिँ सिफारिस गरेर पठाउनुहुन्छ। हामी कहाँ आइसकेपछि उहाँहरूलाई चाहिँ हामी सेफ होममा कसरी एन्ट्री गराउने, कसरी चाहिँ उहाँको समस्याहरू केलाउने भनेर हामीसँग प्रोटोकल छ। त्यही प्रोटोकल अनुसार हामीहरू केस म्यानेजमेन्ट गर्छौँ। हामीसँग चाहिँ काउन्सिलर हुनुहुन्छ फुल टाइम, अनि उहाँले चाहिँ केससँग बसेर कस्तो हिंसामा पर्नु भएको छ, उहाँहरूलाई चाहिँ फेरि गाउँ फर्केर जाने अवस्था छ कि छैन, हामीले चाहिँ कुनै अर्को ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्नुपर्ने हो कि भनेर चाहिँ पहिला उहाँहरूसँग बसेर कुराकानी गर्नुहुन्छ। र हामी चाहिँ उहाँहरूलाई सोध्छौँ, उहाँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै खालको सिपहरू हामी सिकाएपछि चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको ठाउँमा पुनर्स्थापना गर्नुपर्ने हो कि या कुनै अरू ठाउँमा गर्नुपर्ने हो, या त हामीले उहाँहरूलाई जागिर खोजेर कहीँनिर जागिर लगाइदिनु पर्ने हो, त्यो चाहिँ हामी प्रोसेस वाइज नै गर्छौँ।
कति समयसम्म बस्न पाउनुहुन्छ त?
हाम्रो केन्द्रमा चाहिँ हामीले हाम्रो पोलिसीमा चाहिँ 6 महिना भनेर भनेका छौँ, तर केसको अवस्था हेरेर हामीसँग 1 वर्ष 2 वर्ष लामो 2 वर्ष 3 वर्षसम्म बसिरहेका केसहरू पनि हुनुहुन्छ होइन। हामीले चाहिँ हामीसँग आइसकेपछि उहाँहरूलाई पुनः स्थापित नगराउन्जेलसम्म चाहिँ हामी चाहिँ राख्छौँ।
यो समाजमा उहाँहरूलाई चाहिँ सिप सहितको पुनर्स्थापना गर्नका लागि नि कस्तो खालको नीति भइदियो भने सजिलो हुन्छ भनिदिनुहोस् न।
कतिपय दिदीबहिनीहरूलाई चाहिँ एकदमै जिल्ला स्तरमा चाहिँ उहाँहरूलाई चाहिँ सिपहरूको खाँचो भएको छ होइन, तर सबैजनालाई काठमाडौँमा ल्याएर सिप दिन पनि सम्भव छैन। त्यो चाहिँ हामीले जिल्ला स्तरमै त्यस्ता खालका दिदीबहिनीहरूलाई चाहिँ आत्मनिर्भर खालका केही कामहरू गर्न सक्यौँ भने त्यो चाहिँ एकदमै धेरै राम्रो हुन्छ। अनि अर्को कुरा जस्तो जिल्ला लेभलमा हेर्ने भने सेवा केन्द्रले प्राइभेटले चलाएको छ भने 3 महिनासम्म होइन, अब जस्तो नेपाल सरकारले चलाएको छ भने 45 दिनसम्म मात्रै बस्न पाउनुहुन्छ नि त। अनि उहाँहरू चाहिँ आउँदै आउनुहुन्न कि उहाँहरूलाई सेवा केन्द्रको साँच्चै खाँचो नै छ, तर उहाँहरूले चाहिँ गएर पनि के गर्ने त, हामीलाई लामो समयसम्म त्यहाँ बस्न पाइँदैन, त्यहाँ गएर घरै फर्किनु पर्ने हो होइन, किन जाने भनेर पनि उहाँहरू आउँदै आउनुहुन्न।
3 महिनापछि फेरि घरमै फर्किन पर्यो। हजुर,
त्यस्तो खालको वातावरण चाहिँ कसरी सिर्जना गर्ने गरिदिनु पर्यो अहिलेको कन्टेक्समा चाहिँ होइन। तर पछि चाहिँ हामीले त्यो हिंसा हुनै दिन भएन, तर अहिलेको कन्टेक्समा चाहिँ हामीले उहाँहरूलाई सेवा केन्द्रसम्म आउने वातावरण चाहिँ बनाइदिन पर्यो।
हस्, धन्यवाद यहाँलाई।
म निर्मला बराल, म एबिसी नेपालको पुनर्स्थापना गृहमा चाहिँ विगत 20-22 वर्ष अघिदेखि कार्यरत छु। जुन यो महिला तथा बालबालिका कार्यालय खारेजी हुँदाखेरि अब हामीले चाहिँ खारेजी नै भन्छौँ। यो खारेजी हुँदाखेरि के भयो भने यसमा चाहिँ असर कसलाई पर्यो भन्दा हाम्रा महिला दिदीबहिनीलाई नै पर्यो। 74-75को श्रावणदेखि हेर्ने हो भनेदेखि अब भनौँ न यो सङ्घ, प्रदेश र स्थानीय निकाय भनेर चाहिँ न त यी 10वटा सङ्घ संस्थासँग समन्वय हुन सके, सम्झौता हुन सकेको छ। अब तपाईँहरूलाई चाहिँ हामी कन्टिन्यू सपोर्ट गर्छौँ है भनेर महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयबाट न त सम्झौता हुन सकेको छ, न त बजेट निकासा नै हुन सकेको छ। त्यसले गर्दा के भइरहेछ भने सबै सङ्घ संस्थाले राख्न त राखिरहनु भएको छ, पुरानो जति नानीहरू थिए उनीहरूलाई चाहिँ अब मन्त्रालयबाट पैसा आउँदैन तिमीहरू जाऊ भन्न सक्ने अवस्था पनि छैन र संस्थाको आफ्नो विभिन्न समस्याको बावजुद पनि ती नानीहरूलाई चाहिँ राखेर सञ्चालन गरिरहेको छ। र अब चाहिँ हामी कसरी जाने त, यो चाहिँ अन्यलता चाहिँ जुन सङ्घ, प्रदेश र स्थानीय निकाय कसले चाहिँ बजेट निकासा गर्ने हो, कसरी अब हामी जाने हो, कसरी महिलाहरूले चाहिँ उद्धार पाउन सक्छन् भन्ने कुराहरूमा चाहिँ छिटोभन्दा छिटो ऐन नियम बनाएर यो चाहिँ हामीले 10वटा 17वटा जुन सङ्घ संस्थालाई मन्त्रालयले सपोर्ट गरिरहेको छ त्यसलाई चाहिँ अझ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
मेरो नाम चाहिँ तारा विके, मेरो घर चाहिँ मुगु हो।
हजुर,
म चाहिँ त्यतिखेरको समयमा चाहिँ सङ्कटकालमा एकदम गाह्रो भइरहेको थियो मलाई। सङ्कटकालमा स्कुल जान पनि पाउँदैन थियो त्यतिखेरको समयमा होइन। आफूलाई पनि धेरै गाह्रो हुन्थ्यो, अब यताउता जुटाउन पनि गाह्रो हुन्थ्यो होइन। त्यही मुगुमै रहेको सानसानो अर्गनाइजेसनहरू तिनीहरूले नै मलाई सहायता गरेर सिबिनसम्म पुर्याउने हेल्प गर्नुभएको छ। र अहिले चाहिँ म स्टाफ नर्सिङ पढेर भ्याएको हो, भर्खरै एनएनसीमा नाम निकालेको हो। अब चाहिँ म जबको लागि खोज्न चाहन्छु।
मेरो नाम शारदा परियार, म अहिले 21 वर्षको भएँ। म चाहिँ विगतमा मेरो पनि सङ्कटकालको समय थियो। त्यो बेला बुवा आर्मी हुनुहुन्थ्यो र त्यो बेला घरमै आएर अब त्यो तनावहरू दिने त्यस्तो गर्नुहुन्थ्यो र हामीलाई पढाइ नै छुट्ने अवस्था आयो। त्यहाँ चाहिँ हामी त्यहाँ त्यो घरमा रहेर चाहिँ हाम्रो ज्यान नै जोखिममा हुने अवस्था आयो। अनि त्यसपछि चाहिँ हामीले ओरेक नेपाल भन्ने संस्था जसले चाहिँ हामीलाई सिबिन नेपालमा ल्याएर चाहिँ हामीलाई देखाइदिनु भयो। यहाँ चाहिँ बालबालिकाको लागि अधिकारहरू छ, उहाँहरूले पढ्न पाउनुहुन्छ, उहाँहरूको पढाइको त्यस्तो नगर्नु भनेपछि चाहिँ हामी सिबिन नेपालको संरक्षणमा 5 क्लासदेखि पढेँ र एसएलसीसम्म म त्यही पिसोम बालिका बस्तलीमा छ, त्यहाँ बसेर आफ्नो अध्ययन पुरा गरेँ।
हस्।
म सानो थियो ऊ बेलामा चेलीबेटीमा बेच्यो, इन्डिया पठायो, भागेर आयो। फेरि नेपालमा आएर म टुरिस्ट गाइडको काम गर्दै थियो। मसँग टुरिस्टको ब्याग थियो, उसमा लागु औषध थियो। मैले लागु औषधमा जेल जानु पर्यो। जेलमा मानसिक रोग लाग्यो। जेलबाट आएर यताउता जब खोज्यो पनि जबमा राख्दैन थियो, भन्दै थियो मानसिक रोगीको जब दिँदैन। पैसा थियो न, बाटोमा बस्नु पर्यो,
अनि बाटोबाट नै तपाईँलाई कोशीसम्म पुर्याइयो।
पुऱ्यायो।
अहिले काम गर्दै हुनुहुन्छ तपाईँ?
कोसिसमा काम गर्छु।
के काम गर्नुहुन्छ?
कोसिसमा डकुमेन्टेसन अफिसर हो।
म चाहिँ मन्जु छेत्री, कोसिसमा सामाजिक कार्यकर्ताको रूपमा कार्यरत छु। मेन्टली टर्चर भएको कारण परिवारमा बाँधेर राख्ने, थुनेर राख्ने, अनि परिवारले छोडिदिने, सडकमा अल्पत्र परेको व्यक्ति उहाँ चाहिँ रेप केसमा पर्नुहुन्छ, रेपमा पर्नुहुन्छ। रेपमा परेपछि अब भोलि ल्यायो, कोसिसले उपचार गर्यो, त्यसपछि पनि उहाँलाई अब लङ टर्म औषधि खानुपर्ने हुन्छ नि, एउटा मानसिक समस्या भयो केही उसलाई रिकभर भएपछि उहाँलाई लामो समयसम्म औषधि खानुपर्ने भएको कारणले पनि परिवारले, समाजले हेर्न र लिनलाई चाहिँ सहज रूपमा स्वीकार गर्ने सक्ने अवस्था छैन, एकदम गाह्रो छ पुनर्स्थापनामा।
मेरो नाम आर्जु विश्वकर्मा। मेरो चाहिँ मम्मी चाहिँ म सानै हुँदा बित्नु भएको, त्यसपछि मेरो बुवासँग म बसिरहेको थियो। मेरो फुपूले चाहिँ आफूलाई आगो लगाएर बित्नुभयो, जसले गर्दाखेरि चाहिँ आरोप चाहिँ मेरो बुवालाई चाहिँ अब मारेको भनेर आरोप आएर मेरो बुवा जेलमा जानुभयो। बाबालाई भेट्न जाने क्रममा जेलमा एकजना चाहिँ वकिल भेट्यो, उहाँले चाहिँ 104मा तिमी फोन गर होइन, यो फोन गऱ्यो भने चाहिँ तिमीलाई उद्धार गर्नुहुन्छ भनेर भन्नुभयो। अनि मैले चाहिँ बाहिरबाट कसैको फोन मागेर चाहिँ यसमा फोन गरिदिनुहोस् न भनेर फोन गरेर चाहिँ अनि मलाई चाहिँ 104बाट चाहिँ उद्धार गरेर मलाई बाल हेल्पलाइनमा पठाउनु भयो। बाल हेल्पलाइनबाट चाहिँ म त्यहाँ केही समय बसिसकेपछि बालिका शान्ति गृहमा गएर मैले पढेँ, जुन क्रममा चाहिँ मेरो पढाइ एकदमै राम्रो भयो। त्यो क्रममा अहिले चाहिँ म सिबिनबाट एसएलसी पास गरेर +2 सकाएर चाहिँ म अहिले सिबिनमै काम गरिरहेको छु। म बालिका हुँदाखेरि, म सानो हुँदाखेरि मलाई जस्तो समस्या थियो त्यस्तै खालको अरू समस्या भएका बालबालिकाहरूसँग म प्रत्यक्ष रूपमा काम गरिरहेको छु।
हस्, धन्यवाद यहाँलाई। शान्ताजीलाई सोध्न चाहन्छु, यो महिला बालबालिका कार्यालयले पीडित महिलालाई राहत, उद्धार र परामर्शका लागि समुदाय स्तरसम्म एउटा संयन्त्र त बनाएको थियो नि होइन? अब त्यो संयन्त्रको बिना विकल्प हस्तान्तरण नगरिकन चाहिँ यो खारेजी नै गरिसकेपछि यसको असर चाहिँ कस्तो परेको छ? पक्कै पनि यहाँसम्म त आइपुग्छन् होला, असर चाहिँ के परेको छ?
यो चाहिँ एउटा एकदमै चुनौतीको रूपमा रहेको छ। जुन हामीले अहिले पैसा जुन पठायौँ, त्यो पैसा पठाउँदाखेरि अहिलेको मेन च्यालेन्ज चाहिँ रकम त्यहाँ गए पनि के आयो त्यहाँ कुरा भने हाम्रो पालिकामा आएको रकमले त हाम्रो पालिकाभित्र मात्रै हामी सेवा दिन्छौँ, अरूलाई दिन पर्दैन भन्ने खालको कुरा पनि त्यहाँ छलफलमा आएको जानकारीहरू हामीले फिडब्याकहरू चाहिँ पाइरहेका छौँ।
पहिला त जिल्ला हजुर एउटा नगरपालिकामा गएको छ।
अब जिल्ला सदरमुकाम स्तरको भएको हुनाले सबै ठाउँमा हाम्रो कर्मचारीको उपस्थिति छ। जो सेवा केन्द्र गएको ठाउँमा हाम्रो साथीहरू धेरै भनौँ न एकदमै एक किसिमले लडेर एडभोकेसी गरेर त्यो कार्यक्रमलाई निरन्तरता गर्नलाई धेरै प्रयत्न पनि गर्नुभएको छ। त्यति सजिलै सुरु भएको पनि होइन। अघिल्लो आर्थिक वर्षमा चाहिँ सबै पैसा निशर्त गएको थियो।
अब अहिले पहिला भइराखेको संरचनालाई कन्टिन्यू गर्दै थप कार्यक्रमहरू चाहिँ स्थानीय सरकारले, प्रदेशले चाहिँ के बनाउने कार्यक्रम राखेको छ त अब?
निशर्त जाँदा कहीँ पनि बजेट छुट्याइएन। हजुर, अब स्थानीय सरकारले के भन्छ, हामीलाई त फुल्ली इन्डिपेन्डेन्ट अधिकार पाएको हो, हामी हाम्रो तरिकाले अब जान पाउनुपर्छ, पुरानो कुरा गरेर हुँदैन, नयाँ कुराले जानुपर्छ भन्ने कुरा स्थानीय सरकारको भनाइ हुन्छ। अब केन्द्रबाट हेर्दा होइन, पुरानो पनि राम्रो कुरालाई त अगाडि बढाउनु पर्थ्यो होला, यस्तो ग्याप भयो भनेर हामीले सोचिराखेका हुन्छौँ। तर हाम्रो चाहिँ अब अहिलेको कतिपय कुराहरू चाहिँ हाम्रो तयारी पुगेको छैन। अब सबभन्दा ठुलो चुनौती चाहिँ रिपोर्टिङमा पनि छ। अहिले हाम्रो साथीहरूले काम सबैतिर गर्नुभएको छ, हाम्रो साथीहरू जान्नुभएको छ, काम गर्नुभएको छ, तर त्यसको रिपोर्ट आउँदैन। अब अहिले यो सेवा केन्द्रको पनि पठायौँ हामीले 17 जिल्लामा, तर त्यसको रिपोर्ट हामी कहाँ आउने सिस्टम भएन।
अथवा उनीहरूले सेवा केन्द्रमा?
अब अस्ति एक्कासी यो प्रतिनिधि सभामा त्यहाँ संसदमै कुरा उठ्यो। अब मन्त्रीज्यूले अहिलेको अहिले रिपोर्ट चाहियो भनेपछि हामीलाई एकछिनको एकछिन रिपोर्ट बनाउनु पर्यो। अब विभाग चाहिँ काम गराउने ठाउँ भयो नि त अहिले मन्त्रालयको लागि, कार्यालय छैन, कार्यालयको ग्याप जति सबै अहिले विभागले मात्रै जिम्मा लिनु परेको छ क्या। 75वटा महिला बालबालिका कार्यालयले दिने जवाब विभागले दिनुपर्ने। अब तल माग्ने हाम्रो पनि केही पनि ठाउँ छैन, हामीले त्यहाँ सिर्जना गर्ने त होइन, हामीले तलबाट कम्पाइल गर्नुपर्ने। अब जस्तै यहाँ धुलीखेलकै यहाँ नगर प्रमुखजी हुनुहुन्छ, यहाँ मैले मेरो विवरणमा यहाँ हेर्दा सेवा केन्द्रबाट कतिजनालाई सेवा दियो भन्ने डाटा हामीले त्यो दिन लिन पनि सकेन, आएकै छैन। तर काम भइरहेको छ, नभएको चाहिँ होइन। हाम्रो साथीहरूलाई पनि पैसा आएको छ, काम भएको छ भन्नुभएको छ, तर डाटा दिने एउटा सिस्टम चाहिँ छैन, बजेट पनि छैन।
हजुर, म एकछिन यहाँलाई रोक्छु। अशोकजी, स्थानीय तहमा न्यायिक समितिहरू चाहिँ काम गरेका छन्, क्रियाशील पनि छन्। केन्द्र सरकारको कार्यक्रम पनि कार्यान्वयन नगर्ने अनि स्थानीय सरकारले पनि आफ्नो कार्यक्रमभित्र नपारेको देखियो नि। यहाँले आफ्नो नगरपालिकाको मात्रै हामीले काम गरेका छौँ भन्दा पनि न्यायिक समितिहरूमा जति पनि उजुरी जान्छन् उहाँहरू फेरि फर्केर घरमा नै आउनुपर्ने अवस्था चाहिँ धेरै छन् अहिले पनि।
नयाँ संरचनामा गइसकेपछि यो सङ्घीय संरचनाको राज्यकोले गर्नुपर्ने कर्तव्यहरूको विषयमा तल अलिकति राम्रोसँग त्यसको चाहिँ रेस्पोन्सिबिलिटी फिल नभएको वा त्यसको चाहिँ इन्फ्लुएन्स नभएको भएर काहीँ कतै त्यस्तो अप्ठ्यारो परेको भए चाहिँ हाम्रो जनप्रतिनिधिहरूलाई पनि त्यसको चाहिँ इन्फर्मेसन दिनुपर्छ भन्ने लाग्छ। अहिले जुन तपाईँले कुरा गर्नुभयो कि एउटा नगरपालिकामा पैसा गइसकेपछि त्यो नगरपालिका मात्र काम गर्ने हो भनेर कसरी सोच्नु भएको छ भने म यहीँबाट अनुरोध गर्न चाहन्छु सबै गाउँ नगरपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरूलाई, यो हामीले हाम्रो नगरपालिकामा आएको कारणले हाम्रो नगरको मात्र वा गाउँको मात्र सेवा गर्ने विषय होइन, यो सिङ्गो जिल्लाको चाहिँ रेस्पोन्सिबिलिटी लिने विषय हो। जब सबै गाउँ नगरपालिकामा यस्तो पुनर्स्थापना केन्द्र बन्छ तब आफ्नो नगरपालिका र गाउँपालिकाको आफूले मात्र गर्ने हो। त्यसैले यो विषयमा कुनै भ्रम रहनुपर्छ भन्ने जरुरी छैन।
अब तपाईँलाई सबै नगरपालिका र गाउँपालिकामा चाहिँ कसरी कार्यान्वयन हुन्छ त यो?
त्यसकारणले मेरो तपाईँहरूलाई अनुरोध के छ भने हामी सङ्क्रमणकालीन अवस्थामा कार्यान्वयन हुन्छ, केही समस्या छैन। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, मैले अघि पनि भने कि हामी नगरपालिका सङ्घले सबै नगरपालिकाहरूलाई हामी यो काम गर्नुपर्छ। तपाईँहरूका भोलिका योजना कार्यक्रमहरूमा बजेटमा यो पक्षले तपाईँले केन्द्रित गरेर काम गर्नुहोला भन्ने हामी आह्वान गर्छौँ। हामी आवधिक रूपमा हामी नगरपालिकाका मेयर उपमेयर हाम्रो छलफल हुन्छ, भेटघाट हुन्छ, हाम्रो कार्यक्रम हुन्छ, यो रेस्पोन्सिबिलिटी हाम्रो हो भन्ने खालको कुरोलाई हामी तलसम्म पुर्याउँछौँ र यो व्यवस्थापन क्रमिक रूपमा हामी अगाडि बढाउँछौँ। बाटो बनाउनु, धल बनाउनु, खानेपानीको भवन बनाउनु मात्र नगरपालिकाको काम होइन, स्थानीय सरकारको काम होइन। यो सामाजिक क्षेत्रमा होइन, आर्थिक क्षेत्रमा र जनताले सशक्तिकरण गर्ने र जनताले समृद्ध बनाउनेतर्फ पनि हाम्रो रेस्पोन्सिबिलिटी छ। त्यसले हाम्रो बजेट चाहिँ सबैतिर बाँडेर हामीले काम गर्नुपर्छ। हामीले हाम्रा समस्याहरू समाधान गर्न सक्छौँ भन्ने नै मलाई लाग्छ।
हजुर, म यहाँलाई एकैछिन रोक्छु। सुम्निमाजी, जति पनि हामी हिंसा प्रभावित महिलाहरूका बालबालिकाका कुरा सुन्यौँ, धेरै गैर सरकारी संस्थाहरूले उहाँहरूलाई आश्रय दिनुभएको छ, केही सरकारले पनि सहयोग गरेको छ। अघि अशोकजीले भनेको जस्तो यो सरकारले आफ्नो कार्यक्रम चाहिँ कसरी बनाउने त? अहिले स्थानीय तहमा संयन्त्र पनि बन्न त सकेको छैन नि। यो मौलिक हकको रूपमा आइसकेका जति पनि इस्युहरू छन् त्यो त सबैको दायित्व हो, तर त्यो पनि जिम्मेवारी महसुस गर्नु भएको छैन तिनटै सरकारले। स्थानीय तहमा संयन्त्र नबन्दै र केन्द्रले भएका आफ्ना संयन्त्र पनि खारेज गर्दै जाने हो भने त यो सङ्क्रमणकालले न्यायमा त असर त परेको छ नि त्यसले। अब यो कसरी समाधान गर्ने त?
मौलिक अधिकार भनेपछि त्यो मौलिक अधिकारको एसेन्स चाहिँ हामी सबैले बुझ्यौँ कि बुझेनौँ? जनताले बुझ्नुभयो होला अथवा नागरिकहरूले बुझ्नुभयो होला, तर राज्यले चाहिँ यसलाई कसरी मनन गरेको छ, समस्या चाहिँ त्यहाँनिर छ।
यो लेखिदिएर मात्रै भएन, के हो त मौलिक हक भनेको चाहिँ कार्यान्वयन पनि त हुनु पर्यो।
यो त राज्यको दायित्व हो, त्यही त भनेको कार्यान्वयन हुनु पर्यो, तर गर्ने कसले भन्दा त राज्यले नै हो नि। हामी सबै त राज्यका नागरिक हौँ। हाम्रा बहिनीहरू अहिले म धेरै इमोसनल भएँ, उहाँहरूले कत्रो स्ट्रगल गरेर आफूलाई यो समाजमा स्थापित बनाउनु भएको छ। उहाँहरू त नेपाल राज्यका बालबालिकाहरू हुन् नि, सिविनका बालबालिका, तपाईँका बालबालिका, उहाँहरूको आमा बुवाका मात्रै बालबालिका भनेर हामीले जिम्मेवारी वहन गर्नबाट पन्छिनु भएन।
बाटो पन्छिने
र राज्यको जब सवाल आउँछ नि, अनि हामी कहाँ चाहिँ राजनैतिक प्रतिबद्धता चाहिँ कतातिर छ भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्दछ। शान्ता म्याडमले भन्नुभयो नि, बजेट 5 लाख मात्रै छुट्याएको, यो कत्रो विडम्बना। हामी महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय सबैभन्दा कम बजेट विनियोजन गर्ने मन्त्रालयमा परिन्छ।
त्यो पनि 17वटा जिल्लाका लागि मात्रै, 17वटा।
यसको मतलब सरकारमा रहेका पोलिटिकल पार्टीहरू, त्यसपछि क्याबिनेटमा रहेका मन्त्रीज्यूहरू, त्यसपछि खास गरेर मेरो विचारमा नेसनल प्लानिङ कमिसन, अनि त्यसपछि अर्थ मन्त्रालय, कति चाहिँ उहाँहरू संवेदनशील हुनुहुन्छ त महिलाहरूको हिंसाको विषयमा, बालिकाहरूको हिंसाको विषयमा। र यो एउटा जुन सवाल उठाइराखेका छौँ आज हामी सेफ हाउसको, यो त सानो एउटा पाटो मात्रै हो। हामीले समाजबाट महिला विरुद्धको हिंसालाई उखेल्नको लागि जुन किसिमको प्रतिबद्धता शब्दमा होइन, अब संविधानमा आइसकेको छ, अब व्यवहारमा कसरी उतार्ने भन्दाखेरि बजेट विनियोजन पनि त हुनु पर्यो, संरचनाहरूको निर्माण हुनु पर्यो। हामी संरचनाहरू पुगेन भनिराखेका छौँ, भएकै संरचनाहरू चाहिँ यहाँनिर धराशायी हुने अवस्थामा छन् भनेपछि त्यसलाई हामीले प्रायोरिटी दिइराखेकै छैनौँ। किन दिइराखेका छैनौँ? र अहिले हामीले सुन्यौँ नि, हाम्रो बहिनीहरूबाट सुन्यौँ कि यदि उहाँहरूले आफूलाई समस्या परेको बेला, आफूलाई केही न केही किसिमको हिंसा भएको बेला केही न केही किसिमको चाहिँ सहयोग उहाँहरूको सशक्तिकरणको लागि, उहाँहरूले आवाज उठाउनको लागि, कानुनको संयन्त्रमा जानको लागि नपाउनु भएको भए उहाँहरूको अवस्था अहिलेको अवस्था हुँदैन थियो। र यो सबै पनि त जिम्मेवार त राज्य नै हुनुपर्ने। हामी सरकारको संयन्त्रभित्र एउटा सानो सहयोगको पात्र मात्रै हौँ। हामी त्यो साथ सहयोग सरकारलाई दिन तयार छौँ ताकि बढीभन्दा बढी हाम्रा दिदीबहिनीहरूले सेवा सुविधा पाउनुहोस्, ताकि उहाँहरू एकजना एकदमै आत्मनिर्भरताका साथ देशको सशक्त नागरिक भएर अगाडि उभिन सक्नुहोस् र राज्यलाई नै गौरवान्वित बनाउने स्थानसम्म पुग्नुहोस्।
म यहाँलाई रोक्छु अमृताजी, अब सबै आशा गर्ने ठाउँ संसद, अनि त्यसमा पनि एउटा महिला सांसद, त्यति मात्र पनि पुग्दैन, यहाँ पूर्व लडाकु पनि हो। अब यतिका धेरै अहिले यो देशको संरचना बदल्ने खाका चाहिँ बनाउनु भयो, संरचनालाई चाहिँ कसरी चाहिँ हस्तान्तरण गर्ने, कसरी चाहिँ तल्लो स्तरसम्म बनाउने खाका चाहिँ बनाउनका लागि हतार नगर्नु भएको हो कि, त्यो देखियो नि अहिले त हेर्दाखेरि।
मैले तपाईँलाई यहाँ भन्दाखेरि सन्तोषजनक ढङ्गले हामी बढिसकेका छौँ भन्न म चाहन्न, किनभने आवश्यकताको हिसाबले हो, हिजोको तुलनामा अलि बढी काम भयो होला, तर आवश्यकताको हिसाबले हाम्रो गति यस्तो बढ्नुपर्छ। अब स्थानीय तहले पनि एक वर्षमा अनुभव गर्यो, दुई वर्षमा चाहिँ उसले प्राथमिकताका चिजहरू छानिसक्यो, अब तेस्रोमा अब उसले उडान भर्नुपर्छ। त्यो तीन तहको उडान भर्ने कुरामा यो अलिकति ढिलाइ हाम्रो कानुनी किन भयो भने यो
यो समन्वयकारी भूमिका समन्वय कसरी गर्ने भन्ने कानुनी बनेको छैन, नियमावली नै बनेको छैन।
अघिल्लो रूपान्तरित संसदले जो बनाइसक्नुपर्ने कानुन थियो त्यो नबनाएको हुनाले अहिले हामीले डबल कामका साथ चाहिँ गर्नुपर्ने स्थिति आयो। अघिल्लो एक वर्षको कानुन बनाउने काम पनि यहाँ गर्दाखेरि त्यसकारण त्यो चटारोलाई छोप्दै हामीले फेरि दिदीबहिनीहरूलाई सिप प्राप्त गरेपछि ड्राइभिङ, ब्युटिसियन, त्यसपछि सिलाइ भइसकेपछि अर्थ मन्त्रालयले बिना धितोको ऋण दिए त हामी त्यहाँनिर अगाडि गर्न सक्छौँ। यस्ता कामहरूदेखि लिएर
अब सरकारका कार्यक्रमहरू बढ्नुभन्दा कटौती भएको एउटा उदाहरण चाहिँ म यहाँलाई सुनाउन चाहन्छु।
म त्यहीँ आउँदै थिएँ त। हजुर हजुर,
अघिल्लो आर्थिक वर्षमा राष्ट्रपति महिला उत्थान कार्यक्रम अघिल्लो आर्थिक वर्षसम्ममा यो 3 वर्ष अगाडिदेखि कार्यान्वयनमा थियो। राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट 21 जिल्लामा पुनर्स्थापना केन्द्रका लागि बजेट गएको थियो। यो वर्षदेखि त जान पनि छोडिसक्यो, यो पनि कटौती भइसकेको छ भन्दाखेरि त केन्द्रको कार्यक्रमहरू चाहिँ कटौती हुने, स्थानीयमा चाहिँ नयाँ कार्यक्रम नबन्दाखेरि त यो सङ्क्रमणकालले कता कता त महिला र बालबालिकाको न्यायमा त असर परेको छ नि त। यतातिर त यहाँहरूको ध्यान जान जरुरी छ नि त।
जरुरी छ निश्चय नै। यो भएको के होला जस्तो लाग्छ मलाई अहिले भने म राष्ट्रपति उत्थान कार्यक्रमको निर्देशक समितिमा पनि छु। त्यो उत्थान कार्यक्रमले हाम्रै छलफलमा तीनटा ब्लकलाई छुट्यायो, एउटा आत्मनिर्भर बनाउने महिलालाई, अर्को चाहिँ विकृति विसङ्गति विरुद्धको छाउपडीदेखि घुम्टोदेखि बालविवाह, बहुविवाह, अन्मेल विवाहसम्मका जो खालको महिला उत्पीडन छन् त्यसलाई फोकस गर्ने र चेतनामूलक ढङ्गले हामी चाहिँ यसरी जानुपर्छ भनेर खास गरी बालबालिका र चाहिँ वयस्क चाहिँ महिलाहरूलाई चाहिँ लाने युवाहरूलाई भन्ने ढङ्गले त्यो तिनवटा ब्लक छुट्यायौँ। यो सबै कानुनहरू बनिसकेपछि स्थानीय लेभलको, त्यसपछि प्रदेशको अनि सङ्घको पनि आफ्नो दायराहरू अलि मूर्तिकृत हुन जान्छ र त्यो मूर्तिकृत सँगसँगै फेरि मन्त्रालय र आयोग लगायतको यो राष्ट्रपति महिला उत्थान कार्यक्रमलाई नि अलिक मूर्तिकृत हुँदै जाँदाखेरि यस्ता खालका कार्यक्रमले चाहिँ हामीलाई अझै मद्दत गर्छ र ए तपाईँहरूको जस्तो अनुभव हामी अलि मनोगत पनि हुँदै जान्छौँ कि यता यता आउँदै गएपछि अनि ग्राउन्ड रियालिटीमा चाहिँ हामीले तपाईँलाई यसो गरिराख्नु भयो भने त्यसमा हामी निश्चय नै कसी नै जानेछौँ।
हजुर, म पछि आउँछु यहाँसँग। हामीसँग सुनिता सुवेदी हुनुहुन्छ, प्रदेश 1 को सामाजिक विकास मन्त्रालय अन्तर्गत उहाँ चाहिँ महिला विकास अधिकृत हुनुहुन्छ। सुनिता सुवेदीजी, प्रदेश 1ले कसरी काम गरिराखेको छ यो हिंसा प्रभावित महिलाहरूका लागि चाहिँ सेवा दिने अनि समाजमा पुनर्स्थापित हुनका लागि के काम गरिराखेको छ भनिदिनुहोस् न।
प्रदेश नम्बर 1 मा सरकारी सेवाबाट जम्मा 6वटा जिल्लामा र अन्य गैर सरकारी सेवाहरूबाट पनि सेवा केन्द्रहरू चाहिँ सञ्चालन भइरहेको अवस्था छ।
त्यो पहिलाकै सेवा केन्द्र हुन् कि प्रदेश सरकारले नयाँ सेवा केन्द्रहरू सञ्चालन गरेको?
र होइन, पहिलाकै सेवा केन्द्रहरू अब महिला विकास कार्यक्रमद्वारा प्रवर्धित महिला सहकारी संस्थाहरूबाट सञ्चालित भइरहेको र अहिले चाहिँ क्रमशः नगरपालिका गाउँपालिकाहरूले त्यसलाई अनरसिप लिएर अघि बढिरहेको अवस्था छ भने प्रदेश स्तरीय एउटा भर्खरै गत फागुन 8 गते 75 फागुन 8 गते अमेरिकी सरकारबाट नेपाल सरकार हुँदै प्रदेश सरकारलाई सुविधा सम्पन्न 30 कोठे भवनको सेफ हाउस हस्तान्तरण भइसकेको अवस्था छ र त्यसलाई सञ्चालन गर्नको लागि ऐन पनि तयार भइसक्यो र अब नियमावली र निर्देशिका बन्ने क्रममा छ। ऐनले एउटा त्यो सेफ हाउस सञ्चालनको लागि व्यवस्थापन समिति पनि निर्माण परिकल्पना गरिसकेको छ। त्यसमा चाहिँ मन्त्रालयले मनोनित गरेको अध्यक्ष एकजना अध्यक्ष रहने र त्यसमा सम्बन्धित स्थानीय तहको स्थानीय सरकारको उपप्रमुख सदस्य रहने, भौतिक हेर्ने र आर्थिक हेर्ने मन्त्रालयको उपसचिव चाहिँ सदस्य रहने हुँदै चाहिँ सामाजिक विकास मन्त्रालयको सम्बन्धित शाखा हेर्ने महाशाखा प्रमुख चाहिँ त्यसको सदस्य सचिव रहने एउटा व्यवस्थापन समिति पनि ऐनले परिकल्पना गरिसकेको अवस्था छ प्रदेश सरकारले।
प्रदेश सरकारले। हजुर,
र त्यसै गरी नियमावली पनि अन्तिम चरणमा पुगेको र त्यहाँ एकजना कर्मचारी पनि नियुक्ति भएर सेवा दिन एकदम तयार अवस्थामा रहेको स्थिति छ। र अलिकति फरक ढङ्गले प्रदेश सरकारले त्यसलाई कसरी लिन खोजिरहेको देखिन्छ भने अब ऐनले परिकल्पना नियमावलीमा व्यवस्था भए अनुसार 14वटा जिल्लामा जति पनि अल्पकालीन सेफ हाउसहरू छन् त्यहाँ अधिकतम 45 दिनसम्म मात्रै बस्नुपर्ने र अब मानव बेचबिखन तथा ओसार पसार, घरेलु हिंसा, लैङ्गिक हिंसाबाट चाहिँ पीडित र प्रभावितहरूको लागि 45 दिनभित्रै उनीहरूलाई समाजमा पुनर्स्थापन गरिसक्न, कानुनी सेवा उपलब्ध गराइसक्न र समाजमै पुनर्स्थापित भइसक्ने स्थिति चाहिँ अलि नहुने र कठिनाइ हुने, विगतमा चाहिँ जिल्लामा रहँदा बस्दाको पनि अनुभव हेर्दाखेरि त्यो कठिनाइ हुने हुँदा
14 जिल्लामा थियो त्यो।
14 जिल्लाका 6वटामा सरकारी सेवाबाट सञ्चालित छन् अहिले पनि अल्पकालीन सेफ हाउसहरू छन् भने अन्य गैससहरूबाट पनि सञ्चालित छन् सेफ हाउसहरू।
हजुर
लगभग 14वटा जिल्लामा अधिकांश जिल्लाहरूमा चाहिँ सेफ हाउसहरू छन्। तर यो प्रदेश स्तरीयले चाहिँ 14वटा जिल्लाका त्यस्ता अल्पकालीन सेफ हाउसबाट जो 45 दिनभन्दा बढी राख्न नसक्ने स्थितिका ती पीडित र प्रभावितहरूलाई चाहिँ प्रदेश स्तरीय सेफ हाउसले लिने हो।
हजुर, हामीसँग सन्ध्या लिम्बूजी हुनुहुन्छ। यहाँ पनि अधिकारको क्षेत्रमा लामो समय काम गर्नुभएको छ। तपाईँहरूले कसरी यो लामो समयदेखि सेल्टर होममा बसेर निस्केका हिंसा प्रभावितहरूलाई चाहिँ समायोजन गर्नका लागि चाहिँ कस्तो खालको काउन्सिलिङ आवश्यक छ भनिदिनुहोस् न, कसरी काम गरिराख्नु भएको छ?
विशेष गरेर OCMC छन्, जुन हाम्रो जिल्ला अस्पतालमा चाहिँ आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्रहरूसँग काम गरिरहेको छ।
आधारित के?
उहाँहरूको चाहिँ स्वास्थ्यकर्मीहरूको चाहिँ सिप र ज्ञानमा चाहिँ सहयोग गर्ने, उहाँहरूको चाहिँ बढाउने गरेको छ। यसमा चाहिँ विशेष गरेर स्वास्थ्यकर्मीहरूले चाहिँ जुन ओपिडीमा आएको क्लाइन्टहरूलाई मा देखेको साइन्स एन्ड सिम्टम्सबाट चाहिँ उहाँहरू लैङ्गिक हिंसामा पीडित हो कि होइन भनेर चाहिँ पहिचानहरू गर्नुहुन्छ। अनि त्यो पहिचान गरेको अनुसार चाहिँ उहाँहरूलाई चाहिँ चाहिएको सहयोगहरू चाहिँ दिने गर्छ। जस्तो चाहिँ उहाँहरूलाई अब लैङ्गिक हिंसामा पर्नु भएको छ भने उहाँहरूलाई लिगल सपोर्ट चाहिएको छ कि अथवा पुलिसको सपोर्ट चाहिएको छ कि अथवा सेफ होमहरूमा उहाँहरूलाई जानुपर्ने स्थिति छ कि के छ, उहाँहरूको चाहिँ त्यो पहिचान गरेर उहाँहरूले चाहिँ रेफर गर्ने चाहिँ काम गर्नुहुन्छ।
हस्, धन्यवाद यहाँलाई।
म सृजना मङ्गला चाहनाबाट। हाम्रोमा चाहिँ धेरै जस्तो मानसिक रोगी महिलाहरू हुनुहुन्छ होइन, र साथसाथै उहाँको बच्चाहरू पनि हुनुहुन्छ। र यो चाहिँ मङ्गला चाहना चाहिँ दीर्घकालीन हो, दीर्घकालीन एउटा मात्रै हो। र यसमा चाहिँ कतिपय चाहिँ हामीले अब उपचार गरेर ठिक भइसकेपछि उहाँहरूको परिवार ट्रेस आउट भइसकेपछि हामी उहाँहरूलाई फ्यामिली रिइन्टिग्रेसन गर्छौँ होइन। तर कतिको त अब फ्यामिली भेटिँदा पनि भेटिँदैन, कसैको त रिइन्टिग्रेट गर्न नमिल्ने पनि हुन्छ। र त्यसको लागि चाहिँ हाम्रो चाहिँ दीर्घकालीन नै सेवा चाहिँ हामीले प्रदान गर्छौँ।
समाजमा पुनर्स्थापना गर्नका लागि गाह्रो छ?
एकदमै गाह्रो छ। परिवार भेटाइसकेपछि पनि उहाँहरूले चाहिँ नस्वीकार्ने होइन, मानसिक रोग लागिसकेपछि त अब यो मान्छे कामै लाग्दैन, अब यो मान्छे नै होइन जस्तो व्यवहारहरू गर्ने, कतिले त आफ्नो परिवारको मान्छेले चिन्न पनि गाह्रो मान्ने होइन। त्यो भएको कारणले चाहिँ उहाँहरूलाई चाहिँ परिवारमा र समाजमा चाहिँ पुनर्मिलन गराउन एकदमै सबैभन्दा धेरै च्यालेन्ज नै त्यही नै छ।
म करुणा आपेरोनबाट। मलाई ठ्याक्कै उहाँले भनेको कुरामा थोरै जोड्न मन लाग्यो। र हामीसँग यस्तो पनि प्रभावित महिलाहरू हुनुहुन्छ जसलाई चाहिँ दीर्घकालीन सपोर्ट चाहिन्छ अनि उहाँहरूलाई घर पठाउने पनि कुनै अवस्था छैन। हामीले कति समयसम्म राख्ने, हामीले पनि लामो समयसम्म राख्न सक्ने, हामीसँग पनि आर्थिक रूपमा पनि हामीसँग त्यो क्षमता छैन। त्यस कारणले गर्दाखेरि त्यस्ता खालको महिलाहरूलाई, उहाँहरूको बालबालिकाहरूलाई चाहिँ हामीले कहाँ पठाउने? त्यस कारणले गर्दा हामीसँग पनि अहिले 4-5 वर्षदेखि हामीसँग बसिरहनु भएको महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, जसको चाहिँ विकल्पै नभएर हामीले राखिराखेका छौँ होइन। त्यस कारणले गर्दाखेरि सरकारले नीति बनाउँदाखेरि, नीति नियमको कुरा गर्दाखेरि त्यस्ता खालका महिलाहरूलाई कहाँ सिफारिस गरी पठाउने र त्यसको जिम्मेवारी कसले लिने, संस्थाले लिने कि सरकारले लिने कि, त्यो जिम्मेवारी लिन चाहिँ अब यहाँ सबै हाम्रो नगरपालिकादेखि लिएर हाम्रो महिला बालबालिका विभागबाट पनि हुनुहुन्छ, हाम्रो नीति नियम बनाउने ठाउँबाट पनि हुनुहुन्छ होइन। त्यस कारणले गर्दा उहाँहरूलाई मेरो प्रश्न सँगसँगै त्यसमा चाहिँ सुझाव पनि के भने त्यस्ता खालका महिलाहरूलाई पनि सरकारले नै अथवा राज्यले नै त्यसको चाहिँ दायित्व लिनुपर्छ, सङ्घ संस्थाले मात्र कति समयसम्म लिन सक्छ भन्ने कुरा चाहिँ र यो विषयमा चाहिँ गम्भीर हुनुपर्छ जस्तो पनि मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हामीसँग ओरेकमा लामो समय महिलामाथि हुने हिंसा विरुद्धमा काम गर्दै आउनुभएको सञ्जिता तिमिल सिन्हाजी हुनुहुन्छ। ओरेकले त लामो समयदेखि सेल्टर पनि चलाइराखेको छ, विभिन्न जिल्लामा पनि चलाइराखेको छ। यहाँहरूको अनुभवमा अहिलेको यो नीतिले सम्बोधन गर्न सकेको छ कि छैन, अनि एउटा सेल्टर चलाएर बस्दाखेरि चाहिँ अप्ठ्याराहरू चाहिँ के छन्?
अहिले पनि हामीले 6वटा जिल्लाहरूमा चाहिँ यो सुरक्षित आवास भनेर सञ्चालन गरिरहेका छौँ। अब सरकारले पनि हुन त अघि पनि भन्नुभयो यो पुनर्स्थापनाको लागि केही सहयोगहरू पनि कोषहरू पनि थियो, अहिले त्यसको अलिकति अन्यलता पनि छ, तर त्यो कोषहरू चाहिँ एकदमै अपर्याप्त र अव्यवहारिक देखिन्छ। किन भन्दाखेरि एउटा पुनर्स्थापनाको लागि जानको लागि त उसलाई त हामीले दिगो जीविकोपार्जन उसको हुन सक्ने अवस्था पुर्याउनु पर्यो नि त। उसलाई सिप भनेर अब 1 महिना 2 महिनाको सिलाइ कटाइ दिएर चाहिँ उसको जीवन आत्मनिर्भर हुन्छ कि हुँदैन, उसले त्यो आत्मसम्मानका साथ चाहिँ त्यो समाजमा गएर पुनर्स्थापित हुन सक्छ कि सक्दैन भन्ने एउटा क्वेसन्स हुन्छ होइन। हिंसा प्रभावितको लागि चाहिँ के के व्यवस्थाहरू चाहिँ स्थानीय तहबाट हुन सक्छ त होइन, स्थानीय तहकै बजेटहरू चाहिँ कसरी विनियोजन गर्ने, एउटा हिंसा रोकथामको लागि के के काम गर्न सकिन्छ र हिंसामा परिसकेकोहरूको मानव अधिकारको संरक्षणको लागि चाहिँ पालिकाहरूले के गर्न सक्छ भन्ने कुराहरूलाई पनि उहाँहरूले समावेश गर्नुभएको छ, जुन चाहिँ मलाई लाग्छ एकदमै राम्रो हो। र अस्ति भर्खर अब प्रदेश नम्बर 1 मै हुँदाखेरि पनि प्रदेश नम्बर 1 ले चाहिँ सबै पालिकाहरूमा एउटा लैङ्गिक समानता नीति चाहिन्छ र भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले आत्मसात गरेर चाहिँ अब सबै पालिकामा चाहिँ एउटा निर्देशन पनि पठाउने भन्ने कुरा आएको सुन्नमा आएको छ होइन। त्यस्तै गरी सबै पालिकाहरूमा चाहिँ यो लैङ्गिक समानता नीति हुनुपर्छ, जसले चाहिँ यो लैङ्गिक हिंसालाई चाहिँ सम्बोधन गर्नेको चाहिँ एउटा संयन्त्र पनि त्यहाँ आउनुपर्छ होला भन्ने सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। शान्ताजी, के कारणले चाहिँ यो तिनवटै सरकार आपसमा चाहिँ ऐन नबनेर हो कि के कारणले चाहिँ यो जिम्मेवारीबाट चाहिँ पन्छिएको जस्तो चाहिँ देखियो अहिले? अब यसलाई कसरी न्यूनीकरण गरिन्छ र यो कसरी चाहिँ तिनवटा सरकारले चाहिँ यसलाई एकै ठाउँमा आफ्नो नीति बनाएर काम गर्न सक्छन्, के कारणले ग्याप भएको छ भनिदिनुहोस् न।
विगतमा जुन सिस्टम एउटा तरिकाबाट हामीले काम गर्दै आइरहेका थियौँ ती कुराहरूलाई नयाँ सिस्टमले पिकअप गर्न नसक्दाखेरि पनि यस्ता कुराहरू आउँछन्। अब कर्मचारी समायोजनको क्रममा छ, हाम्रो कर्मचारीहरू विगतको धेरै समयदेखि काम गरेको लामो अनुभव प्राप्त कर्मचारीहरू जानुभएको छ, तर उहाँहरूले अब भनौँ न उहाँहरूले रिपोर्ट गर्ने सिस्टम पनि अहिले नभएको हुनाले अब यो पनि हामी क्लियर हुनुपर्छ।
समायोजन भइसकेपछि त त्यसले त तपाईँहरूलाई रिपोर्ट गर्नु पर्दैन नि।
जस्तै अब गरिरहनु भएको छ पालिकाहरूले, तर त्यो रिपोर्ट केन्द्र सरकारले कसरी कम्पाइल गर्छ, त्यो कम्पाइल गर्ने कुरामा पनि हामी क्लियर छैनौँ कि हाम्रै अभ्यास अब विभागकै हाम्रै भूमिका पुगेको छैन कि मैले के गर्नुपर्ने मलाई थाहा नभएको पनि हुनसक्छ, त्यो त हामीले आफ्नो स्वीकार्नुपर्छ। तर अब भनौँ न कहीँबाट हामी चाहिँ कस्तो विरोधाभासपूर्ण अवस्थामा छौँ। एक त हामी केही निर्देशन पठाउन पनि फेरि केन्द्रले हाबी हुने हो कि भनेर डर पनि मानिरहेका छौँ। अब तलबाट केही पनि इन्फर्मेसन आएन भने केन्द्र सरकारले चाहिँ केही पनि गरेको नदेखाउन सक्ने अवस्था पनि छ। स्थानीय तहले पनि केन्द्र सरकारलाई रिपोर्ट गरेर पनि देखाउन पाउँछ नि, किन नगर्ने कि हामीले गर्नु पर्दैन भनेर स्थानीय तहले कन्फ्युजन बस्नु हुँदैन।
यो अन्यलतालाई चाहिँ अन्त्य गर्नका लागि अब संसदले कानुन बनाउनु पर्ने कुरा के छन् अनि स्थानीय सरकारले चाहिँ के चाहिँ गर्नु जरुरी छ त भनिदिनुहोस् न एकदमै छोटोमा।
हजुर हजुर हजुर। अब मलाई चाहिँ कतिपय कानुन ऐन नियम यो तयारीकोबाट हामी केही कुरामा कमी छैनौँ जस्तो लाग्छ है। त्यो कुरा इम्प्लिमेन्टेसनमा नै हाम्रो सबभन्दा समस्या हो। त्यो कुरा एउटा मानवीय हिसाबले पनि कोही पनि पीडित हुनुहुँदैन भन्ने कुरा त सबै स्थानीय सरकारले बुझ्न सक्नुहुन्छ।
हजुर
आजैको दिनबाट अहिल्यैबाट धेरै काम गर्न सकिन्छ मेरो विचारमा चाहिँ, मलाई त्यस्तो लाग्छ।
हजुर, सुम्निमाजी, यहाँको के सुझाव हुन्छ त अन्त्यमा? केन्द्र सरकारले, प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ अहिले नै तत्काल गर्नुपर्ने कामहरू चाहिँ के हुन् त प्रभावितहरूका लागि?
सबैभन्दा तत्काल गर्नुपर्ने त यो जुन अन्यलता छ नि त्यसलाई चाहिँ एकदमै चिर्नु पर्यो। त्यो चिर्ने काम चाहिँ मेबी अब सभासदज्यूको पनि दायरामा पर्दछ होला। यो सङ्क्रमणकाल चाहिँ बहाना नबनोस् कि यस्तै खालको चाहिँ स्टेटस को चाहिँ नबनिराखोस्। र मलाई सबैभन्दा मुख्य रूपमा अगाडि राख्नु मन परेको कुरा चाहिँ तपाईँले नै अघि भन्नुभयो नि, कमसेकम 9000वटा घटनाहरू चाहिँ दर्ता भएका छन् प्रहरीमा, तर हामीसँग केन्द्र छ 17वटा, हामीले सेवा प्रदान गरेका छौँ 600 2200। भनेपछि पहुँच जो महिलाहरू अथवा बालिकाहरू अथवा किशोरीहरू कुनै पनि किसिमको हिंसामा पर्नु भएको छ, जो दूरदराजका गाउँहरूमा बस्नुहुन्छ, जसको लागि कुनै पनि न्यायमा आफ्नो पहुँच पुर्याउनु नै सबैभन्दा ठुलो चाहिँ अडचन हुन्छ, उहाँहरूको बारेमा चाहिँ हामी कहिले सोच्ने? स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रबाट चाहिँ मेरो विचारमा सबैभन्दा ठुलो आड भरोसा चाहिने भनेको नीति नियम, त्यसपछि राज्यले अभिभावकत्व पनि दिनु पर्यो।
होइन? ए तिमीहरूको इस्यु हो, तिमीहरू नै गर, स्थानीय इस्यु हो, स्थानीय गरेर गर, आफूले नसकेको कुरा चाहिँ तपाईँहरू नै गर्नु, अनि स्थानीयले कतिपय गर्न चाहन्छु, मेरो केही सेल्फ डिटर्मिनेसन छ कि भन्दाखेरि फेरि त्यहाँ पनि त केही समस्याहरू त अङ्कुश पनि नहोस्, होइन?
अङ्कुश लगाउने काम हुनु पर्यो।
त्यही भएर यो जति सकियो यो अवस्थाबाट हामी पार हुन सक्यौँ भने महिला बालबालिकालाई मात्र होइन, हाम्रो समग्र रूपमा देशवासीहरूलाई, हामी सबैलाई नै भलो हुने कुरा हो। त्यही भएर यसमा विलम्ब चाहिँ नगरौँ जस्तो लाग्छ। एकजना पनि किशोरी, एकजना पनि बालिका, एकजना पनि महिला अहिले हिंसामा छन्, हामी सोच्न पनि सक्दैनौँ। त्यो हिंसा तपाईँ, मैले, मेरो घरमा हाम्रो आफ्नै आमा, होइन, दिदी, बहिनी, छोरीले भोगिराखेको भए हामीलाई कस्तो पीडा हुन्थ्यो, हामीलाई कस्तो चाहिँ उकुस मुकुस हुन्थ्यो। त्यो चिर्नलाई आफ्नै माथि हिंसा भएको सरी ठानेर हामीले गऱ्यौँ भने चाहिँ चाँडो काम हुन्छ।
हजुर अशोकजी, अन्त्यमा अब तपाईँ के प्रतिबद्धता जाहेर गर्नुहुन्छ? हिंसा प्रभावितहरूको लागि कार्यक्रम ल्याएर मात्रै पनि भएन, सेवा केन्द्रमा राखेर पनि पुग्दैन, उहाँहरूलाई आत्मनिर्भर लामो समयसम्म उहाँहरूलाई सिप सिकाएर समाजमा नै आफै केही काम गरेर चाहिँ बाँच्न सक्यो भने उहाँहरूले पुनः हिंसा सहनु पर्दैन। स्थानीय सरकारलाई चाहिँ जिम्मेवार बनाउनका लागि नगरपालिका सङ्घको अध्यक्षले त आफ्नो भोलि नै म यो काम गर्छु भन्ने प्रतिबद्धता जाहेर गरिदिनुहोस् न।
नेपाल गभर्मेन्टले चाहिँ अहिले जुन स्वरोजगारको कार्यक्रमलाई चाहिँ अगाडि ल्याएको छ, प्रत्येक नगर र गाउँपालिकामा त्यहाँ स्वरोजगार केन्द्र बनाउने भनेको छ। त्यहाँ चाहिँ महिला हिंसामा परेको वा कुनै पनि अर्फान बालबालिकाहरू जुन द्वन्द्व वा जुन समस्याबाट पीडित भएको छ उनीहरूलाई पहिलो प्राथमिकता राखेर जागिर दिने काम चाहिँ गर्नुपर्छ। त्यो पहिलो ग्यारेन्टी हामीले गर्नुपर्छ। त्यसो भयो भने उहाँहरू हिंसापछिको पुनर्जीवन प्राप्त गर्न चाहिँ सजिलो हुन्छ, नत्र हुर्किन्छ, बढ्छ, काम गर्छ, फेरि पनि उसले त्यहाँ कोही हाम्रो समाजमा त अहिले पुस र पुल फ्याक्टरले काम गर्छ, जसका कारणले त्यो रोजगारमा उसको पहुँच भएन भने फेरि यो सबै पाएको चिजहरू गुम्न सक्छ। यो परिवारको पुनर्स्थापना मात्रको कुरा होइन, परिवार त तपाईँको हाम्रो समाजको परिवार त विखण्डनमा गइराखेको छ। हिजो मेरो परिवारमा 40 जनाको परिवार थियो, आज म 4 जनाको परिवारमा पुगेँ, एउटा 100 जनाको परिवार 2 जनाको परिवारमा पुग्यो, 4 जनाको परिवार चाहिँ छोराछोरी पढेर अमेरिका जापान गयो भने 2 जनाको परिवारमा बाँच्यो। परिवार खण्डित भइराखेको छ, समाजको स्वरूपहरू परिवर्तन भइराखेको छ। तपाईँ कुन चाहिँ परिवारमा पुनर्स्थापना गर्नुहुन्छ? अझ आमा बाउ नभएको परिवारलाई कहाँ गएर पुनर्स्थापना गर्नुहुन्छ भन्दाखेरि सामाजिक मान्यतामा हामीले धावा बोल्नुपर्छ। सङ्घ सरकारले चाहिँ संयुक्त राष्ट्र सङ्घका विभिन्न महासन्धिहरूमा हस्ताक्षर गरेको आफ्नो राज्य पक्षको जिम्मेवारी जसरी महसुस गरेको छ, त्यस्तै प्रदेश र स्थानीय सरकारले पनि राज्य पक्षको महसुस गर्नुपर्छ। हामी स्थानीय सरकारहरू यो आफूले चाहेको गर्नलाई मात्र होइन, मौलिक हक र राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा सही गरेको, राज्यले सही गरेको हाम्रो पनि कमिटमेन्ट हो। त्यो कमिटमेन्ट भइसकेपछि त्यहाँ मैले बालबालिकाको काम गर्नुपर्छ, त्यहाँ महिलाको काम गर्नुपर्छ, त्यहाँ अपाङ्गको काम गर्नुपर्छ, त्यहाँ चाहिँ जनजातिको काम गर्नु, त्यहाँ समावेशी राज्य बनाउनुपर्छ, समतामूलक समाज बनाउनुपर्छ भन्ने जुन जिम्मेवारी छ, यो यतातिर पनि रेस्पोन्सिबल फिल गराउने काम चाहिँ म गर्छु।
हजुर, अन्त्यमा अमृता थापा मगरज्यूलाई सबै यहाँ सहभागीहरूको जिज्ञासा पनि छ अनि सहभागीहरूले आशा पनि गर्नुभएको छ। अहिले स्थानीय तहले पुनर्स्थापना केन्द्र खोल्ने सम्बन्धी कार्यविधिहरू नै नबनाएको कारणले कतिपय स्थानीय तहले प्रदेशले पनि त्यो कार्यविधि बनाएको छैन। केन्द्रका कतिपय कानुनहरू संशोधनका लागि संसदमा पुगेका छन्, तर त्यो कानुनहरू पनि बन्न सकेका छैनन्। जति पनि महिला हिंसासँग सम्बन्धित र उहाँहरूले पाउने सेवासँग सम्बन्धित यस्ता ऐन कानुनहरू पनि त छिटो बनाएर यो जति पनि यो निकासा दिनका लागि पनि त ढिलाइ भएको जस्तो देखियो। अन्त्यमा यहाँको के प्रतिबद्धता हुन्छ?
शान्ता म्यामको कुरा सुन्ने हो भने त कानुनको अभाव होइन, हामीलाई कार्यान्वयनको भन्ने पनि हो। कानुन जति छन् त्यसलाई कार्यान्वयन गर्नेतिर र नभएका चिजलाई ल्याउने कुरामा म त्यहाँ एउटा मेरो एउटा भूमिका रहनेछ। र कार्यान्वयनको सन्दर्भमा पनि अहिले अनुगमनको एउटा अलि बलियो संयन्त्र चाहिँ हाम्रो लागि चाहिएको छ। त्यो फेरि संविधानले नबनाएको होइन, अहिले त्यो एउटा हाम्रो राज्यको निर्देशक सिद्धान्तलाई अनुगमन गर्ने संवैधानिक रूपमा संसदीय सुनवाई र त्यसपछि त्यो निर्देशक अनुगमन समिति भन्ने दुईटा समिति संविधानबाट नै छ। त्यो संरचना पनि त्यहाँ छ। त्यसलाई काम गर्नको लागि, अनुगमन गर्नको लागि मेरो आफ्नो तर्फबाट महिला सेक्टरको हिसाबले गर्नुपर्ने भूमिका त्यो क्षेत्रमा नि मैले चाहिँ गर्नेछु। र म प्रतिनिधि रहौँ या नरहौँ, मेरो निरन्तर जीवनमा चाहिँ यो सेक्टर भनेको मेरो आफ्नै भोगाई, आफ्नै गराई, आफ्नै चाहिँ उसले समृद्ध भएको चाहिँ भएको हुनाले म सदैव यो क्षेत्रमा हामी सबै लागौँ। म पनि एउटा तपाईँहरूको पार्ट हुँ, त्यही प्रतिबद्धता म जनाउन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा हिंसा प्रभावित महिलाहरूका लागि आश्रय कति प्रभावकारी छन् सेवा केन्द्रहरू, यसै विषयमा हामी छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा महिला तथा बालबालिका विभागका निमित्त महानिर्देशक शान्ता भट्टराई, नेपाल नगरपालिका सङ्घका अध्यक्ष तथा धुलिखेल नगरपालिकाका प्रमुख अशोक ब्यान्जु श्रेष्ठ, अधिकारकर्मी सुम्निमा तुलाधर र प्रतिनिधि सभा महिला तथा सामाजिक समितिका सदस्य अमृता थापा मगर, यहाँहरू चारैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा सरोकारवाला व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। त्यसै गरी तपाईँ यो कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।